र यहाँ विभिन्न जनजाति आदिवासी आदिबाट यहाँ पाल्नुहुने प्रतिनिधि।
र अर्को स्टेप कस्तो आउँदछ हामी गाउँ टोलमा देख्न पाइरहेको छौँ र यसको लागि हाम्रो किराँत राई आयोगका
नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना 2062 सालमा भएको रहेछ रङ्गेली 1मा। यो रहेको छ रङ्गेली 1को नेपाल आदिवासी जनजाति महासङ्घको अफिस।
पर्छ भनेर कार्यक्रमहरू देखाउँदै देखाउँदै आइरहेका छन् र
आज भएको ३०औ विश्व आदिवासी दिवसका बिर्तामा भइरहेको कार्यक्रममा एकदम सफलताका साथमा मनाइरहेका छौँ आदिवासी जनजातिहरूको ३०औ विश्व आदिवासी दिवस।
जति आदिवासी जनजाति छौँ हामी एकमै मनाऊ भनेर एउटा निर्णय भयो र हामी दुई दिनको योजनामा यो कार्यक्रमलाई सफल नै पार्छौँ र तपाईँहरू जुन आइदिनु भयो।
सेवा हावा। हेलो, नमस्कार। कतिखेर आएको तिमीहरू?
र अरू गरिदिनु हुने म हार्दिक अनुरोध गर्दछु।
नारो पसिली नाचौँ है नाचौँ लै नाचौँ है।
नारो पसिली नाचौँ है नाचौँ लै नाचौँ है। ढोल झम्टा ढोल झम्टा लै ढोल झम्टा।
को भेलो लो भेलो के को भेलो के को भेलो तारको भेलो लो भेलो चिन्जान गर्ने मेलो मेसो मेलो मेसो लै मेलो मेसो।
चिन्जान गर्ने मेलो मेसो मेलो मेसो लै मेलो मेसो।
सबै हामी यही ब्यानर एउटै ब्यानरभित्र बसेका छौँ। तर यो ब्यानरभित्रबाट बाहिर गइसकेपछि भोलि हामी त्यो जाति, तिमी त्यो जाति, फलानु त्यो जाति। आज त बडा मजाले एउटै ब्यानरभित्र बसेका छौँ त खुसीका साथ। र यो खुसी सधैँ रहोस्, सधैँ हाम्रो जनमानसमा हामी एउटै हो भन्ने सद्भाव रहोस्। यो ब्यानरभित्र आज बसेर भोलि त्यहाँ सडकमा गएर तिमी राई, म थारू, त्यो तामाङ, त्यो मगर भन्ने होइन। त्यसैले यो विश्व जन आदिवासी दिवस मनाइराखेको छ। यो हामी सबै एउटै हो भनेर आदिवासीहरू एउटै छत्र छायाभित्र एउटै ब्यानरभित्र बसेका छौँ, खुसीले बसेका छौँ, मिलेर बसेका छौँ भन्दै म आफ्ना दुई शब्द यी अन्त गर्दछु। धन्यवाद।
देखाइदिन म हार्दिक अनुरोध गर्दछु। खवा जातिका प्रतिनिधि तपाईँ आफ्नो टोलीलाई स्टेजमा ल्याएर आफ्नो प्रस्तुति गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कहाँ कहाँ हिँड्नु भएको? ए।
हजुर। ए ल, त्यसपछि हाम्रो थारू जातिको एउटा
नेपाली कहाँ, माटो नै रहे हाम्रो निशानी कहाँ, प्रकृति नै रहे हाम्रो जीवन कहाँ, संस्कृति नै रहे हाम्रो पहिचान कहाँ। यसैका साथ हामीले अगाडि बढिरहेका छौँ। देश रहे पहिचान रहला, धर्म रहे विश्वास रहला, बिउ रहे बिरुवा रहला, जीवन रहे सब थोक रहला। त्यसैले हामी यहाँ मात्र होइन, विश्वभरि नै यो विश्व कार्यक्रममा गरिरहेका छौँ। त्यसकारण हाम्रो मन फराकिलो हुनुपर्छ। हाम्रो मन फराकिलो भयो भने भनिन्छ नेपाल चार जात 36 वर्णको साथ फुलबारी हो। यो फुलबारीभित्र सबै फुलहरूको परिभाषा र पहिचान सम्मान रूपले गर्नुपर्छ। किनभने यहाँ धेरै फुलहरूको एउटा बगैँचामा हेर्नुहोस्, धेरै खाले फुलहरू भएपछि त्यो बगैँचाको रौनक र त्यो बगैँचाको आकर्षक अर्कै किसिमको हुन्छ। त्यसकारण हामी यो भन्न चाहन्छौँ, नेपाल चार जात 36 वर्णको फुलबारी भएर पनि कुन फुल कुन किसिमको हो त्यो राज्यले पहिचान गर्न सकेन। त्यसले गर्दा यहाँ विद्रोह उत्पन्न भएको थियो। त्यसकारण हरेक जातिको आफ्नो मौलिक संस्कृति हुन्छ, पहिचान हुन्छ, आफ्नो संस्कार रहेको हुन्छ। त्यसकारण अहिले मैले किराँत या खाको एउटा नृत्य मैले हेरेँ, आफ्नो जातिको लोगो पनि छ त्यहाँ। हरेक कति रमाइलो, कति घमाइलो, कति आकर्षक, कति मजाको हामीलाई रमाइलो लाग्यो। हामी भन्छौँ प्रत्येक जातिको आफ्नो संस्कृति र पहिचान मेटिनु हुँदैन, हामी सबै मिलेर आफ्नो संस्कृतिलाई जगाइराख्नुपर्छ भन्ने पनि यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई। त्यसकारण हुन त हाम्रो भाषा, हाम्रो संस्कृति नमेटोस्, हाम्रो भाषा परिचय नमेटोस्, हाम्रो संस्कृति नमेटोस्। हाम्रो चार जात 36 वर्णको फुलबारीभित्र हामी सबै फुलहरू मिलेर बसौँ र यो जुन हामी मनाइरहेका छौँ यसलाई अझै भव्यताका साथ मनाइराखौँ। किनभने हाम्रो संस्कृति मर्यो भने हामी कहाँ रहौँला। त्यसकारण आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै आजको यो भव्य मण्डप जुन वडा नम्बर 1 ले गरेको छ त्यसलाई आयोजक कमिटीलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय आदिवासी।
धन्यवाद रमेश सर, रमेश खवाज्यूलाई। म आदिवासी मात्रै होइन, यहाँ विभिन्न जातहरू छन् र विभिन्न फुलबारीमा विभिन्न किसिमका फुल हुन्छन्। त्यसै सिलसिलामा यो हाम्रो नेपाल देशमा विभिन्न जात जातिहरू छन् र एउटा फुलबारीको सरह हाम्रो नेपालका जनताहरू छन् भनेर उहाँले प्रस्तुत गरेर जानुभयो र उहाँलाई धन्यवाद। र यसै क्रममा हामी खवा जातिबाट सामा चकवा भन्ने के अरे प्रस्तुतको लागि प्रस्तुति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू आफ्नो सामग्री लिएर आउँदै हुनुहुन्छ। होइन, ठिकै छ। मैले त्यो सामा चकवा भनेर मेरो दिमागमा आएको थियो, तर यो सामा चकवा होइन, यो चाहिँ जट्टा जाटिन भन्ने प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँहरूको पनि प्रस्तुति देख्ने नै छौँ। त्यसको अगाडि हामी यो थारू जातिबाट एउटा ब्यानर समातेर जुन प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँहरूको लागि धन्यवाद गर्दछु। त्यसको लागि हामी जोरदारका साथ ताली बजाइदिनु होला म हार्दिक अनुरोध गर्दछु। ल, छेउछेउबाट यसरी घुमाएर आउने, सबैले देख्ने गरी घुम्ने। ल, यो हाम्रो थारू समुदायको जुन थारू समुदायमा लगाउने लुगा हो। र हाम्रो थारू समाजमा यस्तै अचरा खर्किन र चोलो जुन ब्लाउज भनिन्छ हाम्रो जातिमा, त्यो सब लगाइन्छ।
एकछिन ल, भयो भयो।
ल, थारू जातिका जुन हाम्रो सानै टिम भए पनि यस्तो आफ्नो लगाउने पोसाक जुन हाम्रो पहिरन भन्छ त्यो चाहिँ यसै प्रकारको हुन्छ र हाम्रो टोलीबाट नृत्य ल्याउन सकिएन, त्यसको लागि क्षमा याचना चाहन्छु।
बुनु एकछिन रोक्नु।
र अर्को स्टेप कस्तो आउँदछ हामी देख्नेछौँ। र
आज भइरहेको ३०औ विश्व आदिवासी दिवस भव्यताका साथ २०८१ साउन २५ गते
यो चाहिँ ल, यो चाहिँ वास्तविक, यो कुनै रेकर्डिङ सेकर्डिङ यसलाई न अडियो सडियो नभनेर, अडियो भिडियो नभनेर यो कल्चरमा हुनुपर्ने, राई जातिमा हुनुपर्ने एउटा वेशभूषा बाजागाजाका साथ आउँदै हुनुहुन्छ।
का दिन
उहाँहरूको लागि हामी जोरदार ताली लिएर स्वागत गरौँ।
आज भइरहेको ३०औ आदिवासी दिवसमा भव्यका साथ हामीले मनाइरहेका छौँ।
उहाँहरूको समय 15 मिनट रहनेछ र 15 मिनटसम्म हामी उहाँहरूको
रङ्गेली १ बिर्ता बजारमा।
यो समय देखिदिनलाई म रामनारायण माझी थारूज्यूलाई 15 मिनट
गाड्ने मान्छे
उहाँको जे होस् हाम्रो किराँत राई आयोखाको जुन योखाको जे होस् कार्यक्रम बहुत राम्रो छ। हामी जे होस् उहाँहरूको ठाउँमा गएर नदेखे तापनि हामी आज विश्व आदिवासी दिवस भएको हुनाले हामी आफ्नै गाउँठाउँ टोलमा देख्न पाइरहेको छौँ र यसको लागि हाम्रो किराँत राई आयोखा या योखालाई धन्यवाद गर्न चाहन्छु।
म पछाडि जान्छु ल।
तिमी हल्लिनु न एकछिन, दिदी भिडियो गरिदिनु त, म हल्लिएर मात्रै आउँछु। लु जाऊ, धमिलो आयो त कला, धमिलो आएको त्यस्तै हो किन
हेलो हेलो, यो किराँत राई या योखा के होस् हाम्रो बेलबारी नगरपालिका प्लस रङ्गेली नगरपालिकाको संयुक्तमा जुन हाम्रो यो प्रदर्शन हुँदैछ, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
लाइटमा पछाडि।
यो हाम्रो रङ्गेली नगरपालिकाको तर्फबाट जे होस् हाम्रो नगर लगायत वडा र गाउँवासी लगायत सम्पूर्ण टिमबाट हार्दिक अनुरोध गर्दछु।
साकेला नाच।
यसलाई साकेला, साकेला।
लिम्बूहरूको छुट्टै हुन्छ, राईको छुट्टै। यो राईहरूको साकेला नाच हो।
राईहरूको साकेला।
साकेला।
लिम्बूको चाहिँ धान नाच भन्छ होला।
आज भइरहेको यस साके वा साकेला नाच आजको ३०औं विश्व आदिवासी दिवस भव्यका साथ हामी रङ्गेली 1 बिर्ता बजारमा मनाइरहेका छौँ।
साकेवा साकेला।
यसरी नै फेरि ३१औं आदिवासी दिवसमा यसरी नै भेटघाट हामी गर्नेछौँ। २०८१ श्रावण २५ गते शुक्रबारका दिन हामीले ३०औं आदिवासी दिवस मनाइरहेका छौँ रङ्गेली 1 बिर्ता बजारमा।
के अरे हाम्रो रङ्गेली नगर रङ्गेली वडा नम्बर 4 वडा अध्यक्ष उहाँको आफ्नो एउटा कामको सिलसिलामा उहाँ बाहिर जाने भएको हुँदाखेरि उहाँ यहाँ हाम्रो स्टेजबाट बिदा भएर उहाँ जानु भएको हुनाले उहाँलाई पनि धन्यवाद। हेलो हेलो, आसन ग्रहणको क्रम जारी राख्नेछु भनेर प्रस्तुत गरेको थिएँ र आसन ग्रहणकै क्रममा सविता नगरका कोषाध्यक्ष सविता कुमारी राजवंशीज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र खादा र टिका लगाइदिन म स्वयंसेविका दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो किराँत राई या योक्खाको टाइम लगभग लगभग पुगे जस्तै छ र उहाँहरूले आफ्नो नृत्य
Thank you दिदी, thank you दाइ, thank you.
लाई के भन्ने
Welcome. खै अलिकति गएको।
कस्तो भयो भएन गर्नु भएन के हो? के गर्नु भयो?
ल त्यहाँ स्वागत गर्दै उहाँहरूलाई सबैले तालीबाट स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरे अफ गर।
र हामी उहाँहरूको साखेला नाच कि के भन्छ यो देखेर साह्रै नै खुसी भएको छु र त्यस्तै समय हामीलाई अझ समय बाँकी रहेमा हामी उहाँहरूलाई पुनः बोलाउनेछु र यस कार्यक्रमका लागि स्वागत मन्तव्यका लागि अमृतजीलाई स्वागत मन्तव्य गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र। आज यस ३०औ विश्व आदिवासी दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथि, सन्तलाल खवासज्यू, विशिष्ट अतिथि महेश खनालज्यू लगायत यहाँ पाल्नुभएका हाम्रा महिला दिदीबहिनी तथा दाजुभाइ र मैले मान्नुपर्ने मेरा अग्रज आमा बुवा तथा दिदीबहिनी दाजुभाइ, यहाँ पाल्नुभएका मेरा अग्रज आमा बुवा दाजु, आज मैले प्रमुख अतिथिज्यूलाई र हाम्रा आदिवासी जनजातिका अध्यक्षज्यूहरूलाई अलिकति म यो मञ्चबाट एक दुईवटा कुरा भन्न चाहन्छु।
कुन चाहिँ हेर्नु भयो त आजको ३०औं विश्व आदिवासी दिवसमा बहिनी हजुर उयो छैन
आज हाम्रो नेपालमा आदिवासी जनजाति महासङ्घ भनेको ३०औं छैन, त्यसलाई आदिवासी जनजाति भनिन्छ। नाम त ठुलो दिएका छन् आदिवासी जनजाति। हाम्रा अध्यक्ष हाकिम बहादुर राईज्यूसँग पनि यो कुरा म यसै मञ्चबाट सोझ्याउँदैछु, यो माइक्रोफोनबाट। प्रत्येक वर्ष आदिवासी दिवस मनाउँदै गर्दाखेरि हाम्रा आदिवासी जनजाति यस रङ्गेली नगरपालिका वडा नम्बर 1 मा हुँदाखेरि हाम्रो नाम चाहिँ ठुलो हो, काम चाहिँ के हो, काम कर्तव्य हाम्रा नेपाल सरकारले हामी।
हुन्छ। खवा जातिबाटै जट्टा जाति यो जुन प्रस्तुति देख्न गइरहेका राखेका छौँ। ल, यो खवा जातिबाट जट्टा जाति कस्तो हुन्छ हुन त सबैजनाले देखेको छैन, धेरैले देखेको होला, कोही कोही देखेको छैन र कस्तो हुन्छ भन्ने हामी आज प्रत्यक्ष देख्ने नै छौँ। यसको लागि सबैलाई धन्यवाद र प्रस्तुतकर्तालाई झन् मुरी मुरी धन्यवाद। ल, यो म माइक भटनी देवी खवा आएछु नि त्यसै।
हेलो, हमर जनजाति आदिवासी खवास जाति के परम्परा से चली रहल छै जटा जाति, जिने बुढ़ा पकासम खेलाबे उ समाप्त ओरा गेले मरी गेले तो भी आब छुमाना के सीख छी।
होइन, ठिकै छ।
आब जे हमरा से सिखलो छु अपने करे करे एल छु, जे जानबो जे नहीं जानबो हमर से के माफ करी दिया। हमर से जा रहल छु जटा जाति खेला।
जट्टा जाति रहेछ होइन, जट्टा जाति जाति होला।
पेलावा पेलावा बिनर तेलावा, हम त न जेबै ससुरुवा बिनर तेलावा, हम त न करबै गबनुआ बिनर तेलावा।
बिर्ता सन के हाटिया लागल बजारिया सुन गे सजनी, हम लगवाए ले देबो तेलवा सुन गे सजनी, हम करवाए लेबो गबुना चल गे सजनी।
सिनुरा सिनुरा बिनर सिनुरा, हम त न जयबौ ससुरुवा बिनर सिनुरा, हम त न करबै गबनुआ बिनर सिनुरा।
करसिया सन के हाटिया लागल बजारिया सुन गे सजनी, हम किनवाए लेबो सिनुरा सुन गे सजनी, हम पहिराए देबो सिनुरा चल गे सजनी।
टिकुला टिकुला बिनर टिकुला, हम त न जेबै ससुरुवा बिनर टिकुला, हम त न करबै गबनुआ बिनर टिकुला।
रंगली सन के हाटिया लागल बाजारिया सुन गे सजनी, हम किनवाए लेबो टिकुला सुन गे सजनी, हम पहिराए देबो टिकुला चल गे सजनी।
नथिया नथिया बिनर नथिया, हम त न जेबै ससुरुवा बिनर नथिया, हम त न करबै गबनुआ बिनार नथिया।
दुबिसन के हाटिया लागल बजरिया सुन गे सजनी, हम गढ़वाए लेबो नथिया सुन गे सजनी, हम पहिराए देबो नथिया चल गे सजनी।
हौसला हौसला बिनार हौसला, हम त न जेबै ससुरुआ बिनार हौसला, हम त न करबै गबनुआ बिनार हौसला।
अरे शासन के हाटिया लागल बजरिया सुन गे सजनी, हम गढ़वाए लेबो हौसली सुन गे सजनी, हम पहिराए देबो हौसली चल गे सजनी।
आब जाता रे मोर सिथिया मैं त छुबु रे, सिथिया सुरतिया रे जटा होइ छौ मालिन रे, करे करे तो तोरा बाबा जिमी दरुआ रे, करे करे तो तोरा भैया जिमी दरुआ रे।
हेलो सीतिया तोर छुबो हे सीतिया सूरतिया जाता हरिओ नीर गे भैया अते दरवा जाता नीर रे भैया अते दरवा जाता देतो बने भैया रे।
बैठ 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 बैठ।
आब जाता रे मोर बेचना मैं त छुबु रे, बिटिना हमार जटा रत गतिया रे बाबा फटे भरिया रे जटा देबो बनाबाए रे भैया फटे भरिया रे जटा देबो ठोकाबाए रे।
आब जातिन गे या फटे दरवार जाता जतो बने भैया रे बाबा फट दरवार जाता जतो ठोक बाए रे।
यो त के केटी माग्नु गएको हो?
जटा रे जटा नथिया जे मांग्यो रे जटा से हो नहीं बेला रे जटा कुमारे बालू हमें रहती रे जटा मैये गोदी लागि सुतती रे जटा बहिने गोदी लागि उठती रे जटा भाउजे गोदी लागि खेलती रे जटा।
हेलो
नहीं लपरे जटौआ नहीं लबौरे बाबा के रे दुलेरुआ रे जटुआ रे लबौरे।
हेलो
नहीं लबरे जटौआ नहीं लबौरे हम तो माई के रे दुलेरुआ रे जटुआ ऐठी के चलबौरे।
हेलो लब के चले गए ऐसन लबते के छिपा तैसन लबेगे।
नहीं ला परे जटवा नहीं ला परे, हम त दादा के दुलरुआ रे जटुआ ऐठ के चल रे।
के चलिए गे जतने लब के चलिए गे ऐसन माए तैसन लबेगे।
नहीं ला परे जटवा नहीं ला परे, हम त दादी के दुलरुआ रे जटुआ ऐठने चल रे।
लब के चलिए गे जतने लब के चलिए गे जैसन लब तो रेशमी तैसन लबेगे।
के भनेको थियो भन्नु त जट्टा जाटी हो?
हजुर, जट्टा जाटी अब खै खबा जसमा के भनिन्छ, जटा पानी नआउँदाखेरि यो तपाईँको भदौ मौसममा, साउन र भदौमा खेलिने के अरे राति खेलिन्छ क्या यो जटा।
हेलो हेलो।
यो ए जट्टा जाटी। यो के अरे भेगुताको बिहा गरिदिएको जस्तो हो कि हो? साउन भदौमा होइन?
दसैँ उराम तामाङहरू नाच्छ त्यही समयमा हो। तपाईँको असार साउन भदौ दसैँसम्म पनि नाच्छ उरामहरूले।
आफू के सोटा किनुआए देवरे
ए
अनि उरामहरूको तपाईँको यो कर्मा हुन्छ, कर्मा धर्म।
जटा किनुआए देवरे जटा सहार मेरे जटा बाजार मेरे जटा अब जटा जानु जो विदेश विदेश के पानी कुपिया बेल रे जटा कुपिया बेल रे जटा
अनि उयारीहरूको जितिया हुन्छ क्या, जितिया गारिन्छ, बोर पिपलको पात के के पात।
हेलो।
लाले तो कोरे कलेज।
हेलो।
यो यस्तो केटी माग्नु गएको त होइन?
सहार में गे जातिन बाजार में गे जातिन बाबा
हजुर,
तपाईँको असार साउन भदौसम्म खेलिने यो।
घर गे जातिन दादा घर गे
यो यस्तो खेलिने
हजुर, राति क्या, राति बेलुका।
जातिन 10 लोक में गे जातिन 10 5 में गे जातिन
अनि
एकछिन मनोरञ्जन खेल्ने भनेर अनि परम्परादेखि नै चलिआएको यो
आब जाता जाए छे विदेश।
विदेश के पानी।
लो नहोस् भनेर अनि खेलिने।
पनिया भले जाता पनिया भले जातिन
अनि यसमा त केटी माग्नु गएको जस्तो देखिन्छ त। दोरी खेलेर, जुवारी खेलेर
के बन्छ, के के बन्छ।
हेलो।
जट्टा जट्टी।
भोर भेल रे जटवा भिनसरुवा भेल रे, छोरू न रे आङ चलवा रे जटुवा धनुवा कुट भैले। हम त नहीं चलवा रे जटिन भोर भेल रे जटवा भिनसरुवा भेल रे, कोयलिया बोल्लै रे जटवा मुर्गा बोल्लै, छोरो न रे आङ चलवा रे जटवा भरिया मजबै माइये हम त नहीं।
साथ लाग्ने।
यसै क्रममा हाम्रा नगरका अध्यक्ष आदिवासी जनजातिबाट नगर अध्यक्षलाई सानो मन्तव्य दिन म हार्दिक अनुरोध गर्दछु।
हेलो।
आगे जल्दी जल्दी आगे तब।
३०औं आदिवासी दिवसको यस रङ्गेली
हाँ, याद भाषा के आपदा ही रचे कमी।
के अरे यस समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सुरक्षा दलको प्रमुखज्यू, साथै अन्य अतिथिज्यूहरू आफ्नो आफ्नो आसन ग्रहणमा आसन गरिरहनुहुने सम्पूर्ण र यहाँ विभिन्न जनजाति आदिवासी आदिबाट यहाँ पाल्नुहुने प्रतिनिधिहरू र सम्पूर्ण निकायका आदरणीय महानुभावहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो हाम्रो किराँत राई यायोखा रङ्गेली 1, सङ्युक्त र खेलबारी 1 लगायत यो यायोखाको तर्फबाट साथै मेरो तर्फबाट पनि यस कार्यक्रमका साथै यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्र्याउँदछु।
Hello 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 hello.
र सबैभन्दा पहिलो कुरा, आज यस ठाउँमा मलाई दुई शब्द बोल्न दिनुभयो। म पनि आदिवासी जनजाति नै नेपालको सरकार अनुसार चाहिँ भएँ, राई जाति हो। तर यहाँ जति पनि आइरहनु भएको छ आदिवासी जनजाति साथै जाति, तर जेसुकै भए पनि अघि एउटा पूर्ववक्ता साथीले भन्नुभएको थियो, नेपाल नरहे नेपाली कसरी रहन्छ। त्यसो हुनाले सर्वप्रथम हामी सम्पूर्णमा एकता हुनु, सम्पूर्णमा सम्पूर्णको विकास हुनु, सम्पूर्णको प्रगति हुनु, सबैमा सम्मान व्यवहार हुनु, यो चाहिँ अति आवश्यक र राम्रो कुरा हो। साथै सबै जाति जाति जनजाति आदिवासी सम्पूर्णको प्रगति होस्, सम्पूर्णको विकास होस्, यो सबैको मनमा एउटा मानवताको एउटा भावना सबैमा रहोस् भन्ने म अनुरोध गर्दछु। र हामी समान बराबर हो, कसै पनि तलमाथि छैनौँ, मानव हो। हाम्रो बस्ती पनि त्यस्तै छ, तल्लो घर बाहुन, पल्लो घर छेत्री, माथिल्लो घर राई, ओल्लो घर सतार, पल्लो घर खवास, पल्लो घर राजवंशी आदि आदि मिलेर बसेका छौँ। धर्म कर्म गर्दाखेरि, संस्कार संस्कृति गर्दाखेरि आफ्नो आफ्नो किसिमले गर्छौँ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो बोली छ, आफ्नो आफ्नो बोलीले गर्छौँ। तर एकै ठाउँ तल्लो घर माथिल्लो घर बसेको सबै आदि सम्पूर्ण जात जातिहरू त्यो समुदायमा मिलेर त्यो समुदायको चाहिँ कार्य टार्नुपर्छ र समुदायको सबैको विकास र उन्नति पनि सबैले गर्नुपर्छ। सबैको बिचमा एउटा बाटो बिग्रो भने सबै जाति सबै सम्पूर्ण त्यहाँको समुदाय मिलेर बनाउनुपर्छ। कुनै पनि पानी खाने परेर कुलो पाइने सबै मिलेर गर्नुपर्छ। तर धर्म संस्कार र संस्कृति चाहिँ आफ्नो आफ्नो छ र एकले अर्कालाई मान दिएको छ। नेपालको संविधानको नियम पनि त्यही हो, बहुभाषी बहुजाति बहुधर्म बहुसंस्कृति अनेकतामा एकता, यसरी हामी मिलेर जानुपर्छ। र यो मलाई त लाग्छ हामी जनजाति आदिवासी साँच्चै भन्यो भने जनजाति पनि मेरो चाहिँ विचारले होइनौ, आदिवासी पनि होइनौ। आदिवासी जनजाति भनेको चाहिँ यो त्रेता युगमा जङ्गल जङ्गल डुलेर खानेलाई जनजाति भनिन्थ्यो। तर के अरे आदिवासी भनेको सबैभन्दा पहिला आएर बसेको जाति हो, तर मूलवासी भनेको चाहिँ यही ठाउँ थलोमा बसेको हो। त्यसो हुनाले हामी त खास गरी मेरो सोचाइले चाहिँ मूलवासी चाहिँ हो। र सबैको सम्मान उत्तिकै सम्मान हुनुपर्छ, सबैको सम्मान उत्तिकै व्यवहार हुनुपर्छ, सबैको सम्मान उत्तिकै विकास हुनुपर्छ। यो राज्यले पनि सोच्नुपर्छ मेरो सोचाइमा चाहिँ है। र यहाँनिर अब ऐतिहासिक रूपले हेर्ने हो भने यो मोरङ पनि पहिला किराँत राजा मोराहाङले राज्य गरेको ठाउँ थियो र मोराहाङ भएर चाहिँ पछि यो नामाकरण भएको आजसम्म रहेको छ। अब यस्तो इतिहासको कुरा त के गर्ने, हाम्रै सबै एकै वंशी हौँ, हामीहरू एकै जाति हौँ, एउटै मानव हौँ। के भने जसुकैले जसुकैलाई गरेर कर्म गर्दाखेरि सबैको उत्तिकै एउटै शाखा सन्तान हुन्छ, उत्तिकै मानव हुन्छ। त्यो मानवताको भावनाले हेर्नुपर्छ। र अब यहाँनिर अहिले आएर हेर्दाखेरि आज यहाँको आयोजकज्यूहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। आदिवासी जनजाति अथवा यो कार्यक्रमबाट गर्नुभयो। र अब सबै जात जातिको सम्पूर्ण यहाँनिर यो के भने आफ्नो आफ्नो संस्कार संस्कृति हेर्नु पाइयो। कतिपयले हाम्रो राई जातिको कल्चर हेर्नु भएको थिएन होला, यहाँ आउनुभयो, अनौठो लाग्यो। कति हेरिरहनेलाई राम्रै लाग्यो। अब अरू हामीले पनि यहाँ नदेखेको अरू जात जातिको खवास जातिको हेऱ्यौँ, थारू जातिको पोसाक हेऱ्यौँ। अब यो पनि हामीलाई पनि पहिचान भयो। अब यसको यहाँभित्र रहस्य छ, यहाँभित्र रस छ, यहाँभित्र साहित्य छ, यहाँभित्र गहिरो कुराहरू लुकेको छ, यहाँनिर विकास र अवधारणा छ। यो कुरो भनेको पुर्खादेखि चल्दै आएको, बाउ बाजेदेखि चल्दै आएको, बाउ बाजेदेखि सिक्दै आएको त्यो कुरा चाहिँ हामीले हेर्दै आएको। र बाउ यसलाई के भन्छ भने कानुनमा परम्परागत मूल्य र मान्यतालाई मान्नुपर्छ, यो कानुनले दिएको। त्यसो हुनाले सबैको जाति, धर्म, पेसा, संस्कार, संस्कृति, भाषा सबैको उत्तिकै बराबर त्यो चाहिँ मौलाउनु पर्छ भन्ने म अनुरोध गर्दछु। र अर्को कुरो यो जनजाति महासङ्घको साथीहरूलाई यो पनि भन्छु र यहाँको विशिष्ट के भने प्रमुख अतिथिज्यू चाहिँ यहाँको वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ र यो जनजाति उहाँ पनि जनजातिकै मूलमा पर्नुभएछ, जनजातिलाई पनि ख्याल गर्नुहुन्छ कि किनभने विकास भनेको प्यारालाई समान हुनुपर्छ, बराबरी हुनुपर्छ भन्ने मान्यता हो। र त्यसै मार्फत अन्तर्गत हाम्रो राई किराँत जातिहरूको पनि किराँत राई यायोखालाई केही जनजातिबाट हुन सक्छ भने यहाँको प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू र साथै यहाँको चाहिँ के भने नगरपालिकाले पनि हामीलाई चाहिँ केही हाम्रो किराँत राई यायोखालाई मद्दत गरिदिनु होला। हामीलाई पनि बेरा घेराको आवश्यकता छ, वेशभूषाको आवश्यकता छ, के भने बाजागाजाको आवश्यकता छ। हाम्रो पनि संस्कार संस्कृतिको उत्थान र संरक्षण र सम्वर्धन होस् भन्दै म सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दैछु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो किराँत राई आयोगबाट जुन वास्तवमा जात जातिको विषयमा जुन भन्नुभएको छ त्यो साह्रै नै मर्माहित छ। वास्तवमा यो नेपाल देशमा यसरी मिलेर बसेको छन्, हरेक जातको आरमा हरेक जात बसेको छन् र त्यसै कारणले सुरुदेखि यो श्री 5 पृथ्वीनारायण शाहले पनि यही कुरा भनेको थियो, हाम्रो नेपाल 36 वर्णका फुलबारी जस्तै फुलिएको छ र उहाँलाई धन्यवाद दिँदै म खवा जातिबाट जुन जट्टा जातिको एउटा।
आज 31औ आदिवासी दिवसका दिन हाम्रो किराँत यायोखाको साकेला नाच यसरी लिएर हामी उपस्थित भएका थियौँ आदिवासी जनजातिको कार्यक्रममा।